नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा फागुन 21 गते निर्वाचनको मिति तोकिसके पछाडि दलहरू चुनावी प्रचार प्रसारमा व्यस्त छन्, घर दैलो अभियानमा छन्। कतिपय त नेताहरू लामो समयपछि गाउँ फर्किएका छन्, कतिपयले निर्वाचन क्षेत्र बदलेर जिल्लामा फर्किएका छन्। समग्रतामा हेर्ने हो भने देश निर्वाचनमय भइ नै सकेको स्थिति छ। तर एउटा कुरा चाहिँ सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतहरूले रिट पनि हालेका छन् र त्यसको सुनवाई हुन बाँकी छ। आजको दिनमा भाद्र 23 र 24 को जेनजी विद्रोहले एउटा यस्तो अवधारणा सिर्जना गर्यो, बुढ्यौली लागेका पाकाहरू तपाईँहरूको व्यवस्थापन हामी गर्छौँ, राज्य सत्ता हामी चलाउँछौँ, तपाईँहरू चाहिँ आराम गर्नुहोस् र गाइड गर्नुहोस् भन्ने ढङ्गले र भ्रष्टाचार र सुशासनयुक्त नेपालको परिकल्पना चाहिँ त्यो विद्रोहले गरेकै हो। र आजको अवस्थामा आइपुग्ने हो भने युवाहरू पनि राजनीतिप्रति उनीहरूको आकर्षण छ। अब यो देशमा युवाले राजनीति गर्नुपर्छ भन्ने ढङ्गले युवाहरू अगाडि बढिरहेको एउटा परिस्थिति छ। कतिपय दलको झन्डामुनि बसेर उम्मेदवारी दर्ता गराएका छन् र कतिपय युवाहरू चाहिँ स्वतन्त्र ढङ्गले आफ्नो उम्मेदवारी दर्ता गराएर चुनावी मैदानमा होमिएका छन्। आज हामी त्यस्तो क्षेत्र र जिल्लाको कुरा गर्छौँ। सुदूरपश्चिमको तराई भूभाग समेटिएको कैलाली जिल्लाको क्षेत्र नम्बर 1 ले पनि टिकापुर क्षेत्र लगायतका ती वरपरका पेरिफेरीका क्षेत्रले स्वतन्त्र उम्मेद्वारको आवश्यकता ठान्यो र स्वतन्त्र ढङ्गले पुराना राजनैतिक दलको सिन्डिकेटलाई तोड्न सकिन्छ भनेर त्यहाँका चिरपरिचित एकजना व्यवसायी राजेन्द्र शाहीले अनार चुनाव चिन्ह लिएर आफ्नो चुनावी मैदानमा उहाँ होमिनु भएको छ। उहाँले घोषणा गर्नुभएको छ, अब टिकापुरको बृहत उद्यान, जुन त्यो क्षेत्रभरिकै मात्र होइन नेपालकै एउटा सबैभन्दा ठुलो बृहत उद्यान हो, त्यसको विकास, कृषि, रोजगारी, पर्यटन लगायतका विषयलाई समेटेर चाहिँ उहाँले आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। आज हामी राजेन्द्र शाहीको उम्मेदवारी किन, अनार चिन्हमा किन जनताले मतदान गर्ने र उनको एजेन्डा के हो, मिसन के हो, भिजन के हो, त्यहाँको समस्या के हो, टिकापुरका जनताहरूको, किसानहरूको समस्या के हो, त्यहाँका व्यापारीहरूको समस्या के हो, होइन, त्यहाँका अहिलेसम्म चाहिँ जति पनि राजनीतिक दलका नेताहरूले जिते उनीहरूको समस्या के हो, आज नागरिकले त्यहाँ के भनिरहेका छन्, तिनै पेरिफेरीमा बहस गर्दैछौँ। बहसका निम्ति उनी राजेन्द्र शाहीलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
शाहीजी, कार्यक्रमको शुभारम्भमा तपाईँले स्वतन्त्र उम्मेदवारी दिनुभयो होइन, दलबाट पनि निर्वाचन लड्न सक्ने एउटा अवस्था थियो होला, तर स्वतन्त्र ढङ्गले चाहिँ किन उम्मेदवारी दिनुभएको के अरे कैलाली क्षेत्र नम्बर 1बाट?
म दलभन्दा पनि माथि उठेर जनताको लागि मैले स्वतन्त्र उम्मेदवारी दिएको हुँ।
के छ स्वतन्त्र उम्मेदवारी दिनुका पछाडि चाहिँ तपाईँका मिसन, भिजन, एजेन्डाहरू होइन, के गर्नका निम्ति तपाईँ स्वतन्त्र उम्मेदवार बन्नुभयो?
मैले अब त्यहाँको समग्र विषयलाई जोडेर हेर्दाखेरि अहिले जति पनि राजनीतिक दलहरू जो हुनुहुन्छ, कोही गठबन्धनमा हुनुहुन्छ, कोही अब अहिले यो भनौँ न यता र उता दौडधुपको अवस्था छ, जुन अहिले देखिराखिएको छ, छटपटिएका छन् जो दलहरू। जनताको विकास, जनताका मागहरू, जनताका आवश्यकताहरूलाई जोडेर लिने हो भने यो भागदौडको अवस्थाहरू खासमा नपर्नुपर्ने हो।
किन स्वतन्त्र उम्मेदवारहरू आइसके पछाडि चाहिँ यो निर्वाचनमा चाहिँ पुराना दलहरूको के पसिना आएको हो तपाईँको भनाइअनुसार?
पसिना ल त्यस्तै देखिन्छ। यो 23-24 गतेको जुन आन्दोलन पछाडिको यो हेर्दाखेरि बिचमा गायबै थिए दलहरू, कहाँ गए कता गए यो थिएन, खोज्नुपर्ने अवस्था।
जनताको सामु थिएनन्, जनताको नजिक थिएनन्,
जनता त हामी नेताको भनेर खोज्नुपर्ने अवस्था थियो नि त, भागदौड मुसो लुक्या जसरी लुक्नु पर्ने अवस्था थियो।
त्यही भएर। तर अहिले चाहिँ फेरि आयो घर दैलोमा उम्मेदवारहरू।
अहिले फेरि सलबलाउन थाले, फेरि त्यही राजनीतिलाई व्यवसाय बनाउनका लागि, फेरि आफ्नो त्यही रोटी सेक्नका लागि फेरि आइरहेका छन्।
तर तपाईँ चाहिँ स्वतन्त्र ढङ्गले किन जानुभयो? अनार चुनाव चिन्ह लिनुभयो होइन, स्वतन्त्र उम्मेदवारी दिनुभयो, व्यापार व्यवसाय ठिकै थियो, चलिरहेको थियो, राम्रै तरिकाले चाहिँ गरिरहनु भएको थियो, राजनीतिमा हाम किन फाल्नुभयो?
मैले त्यो समग्र रूपमा कैलाली क्षेत्र नम्बर 1 को जुन हाम्रो त्यहाँको समस्या छ, अहिले किसानले समयमा मल नपाउने, बिउ नपाउने, सिँचाइका समस्या र कि जुन जनताले पाउनुपर्ने सेवा सुविधा राजनीतिक दलहरूले दिन नसकेको भएर र समग्र रूपमा व्यवसायको हिसाबले म पनि मैले पाउनुपर्ने सेवा सुविधा नपाएको हुनाले म समग्र रूपमा सबै व्यापार व्यवसायी साथीभाइहरूको लागि र समग्र रूपमा त्यहाँका जो अहिले पीडित भनौँ न, पीडित जनताहरूको लागि चाहिँ म एउटा उम्मेदवार बनेर आएको छु। मलाई उम्मेदवार जनताले उम्मेदवारी बनाएर पठाउनु भएको छ।
जनताले साथ दिन्छन्? जनताले
जनतालाई एकदमै साथ दिनुहुनेछ।
तपाईँलाई किन साथ दिने जनताले? के छ भिजन, के छ तपाईँको?
मैले टिकापुरको आवाज संसद भवनमा, टिकापुरको आवाज सिंहदरबारमा, टिकापुरको आवाज प्रधानमन्त्री कार्यालयमा पुर्याउँछु मैले। त्यो
कैलाली क्षेत्र नम्बर 1 मा धेरै उम्मेद्वार छन् होइन, धेरै दलका उम्मेद्वारहरू छन्, स्वतन्त्र पनि छन्, तर तपाईँलाई नै किन छान्ने जनताले भन्ने प्रश्न त उठ्ला नि त होइन?
हजुर, छन् छन् छन्।
त्यहाँ त हरेकको आफ्नो आफ्नो वर्चस्व छ, विरासत छ।
हजुर
तपाईँ पहिलोपटक निर्वाचनमा उभिनु भएको छ।
हजुर, व्यावसायिक हिसाबले पनि म त्यहाँको अलिकति जान्ने बुझ्ने मान्छेहरूकै भित्र पर्दछु व्यावसायिक हिसाबले र सम्भावित हिसाब
कृषिलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने छ होइन तपाईँको मेन होइन?
एकदमै धेरै
त्यता उद्योगहरू चलाउनु भयो, मिलहरू चलाउनु भयो होइन, अनि किसानका बालीहरू चाहिँ किन्नुभयो होइन?
हजुर हजुर हजुर, किसानसँग नजिक छु,
तर किसानसँग तपाईँ नजिक हुनुहुन्छ? किसानका पीडा थाहा छ तपाईँलाई? त्यहाँको समस्या थाहा छ किसानका?
छ एकदम छ छ।
कहिलेकाहीँ बिउ मल अभावदेखि लिएर चाहिँ समयमा चाहिँ होइन त्यसको रेट नपाउने, दर नपाउने होइन, अरू भारतबाट आयात भएका चिजहरूले चाहिँ बढी प्राथमिकता पाउने गाह्रो छ नि त त्यहाँ त किसानहरूलाई। त्यो कुरा बुझेका छन् जनताले, के अरे नागरिकहरूले?
त्यो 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 यही सिन्डिकेटको कारणले गर्दा हो। त्यो सिन्डिकेट मैले तोड्छु। म दलभन्दा बाहिर, दलभन्दा माथि उठेर मैले जनताको काम गर्छु। जनता नै सबभन्दा ठुलो आवाज हो। भोलि त्यहाँ गर्नुपर्ने काम कुराहरूको लागि कृषिका लागि चाहिने बिउ मल, सिँचाइका कुराहरू छन्, बजारीकरणका कुराहरू छन्, बिचौलिया तन्त्र अन्त्य हुन्छ। त्यसैले म जनताको पक्षमा उभिएर जनताको आवाज बोल्नेछु। त्यो हिसाबले मेरो उम्मेदवार।
तपाईँ युवा पनि हो एउटा, जेनजी विद्रोहले पनि युवालाई नै खोजेको थियो होइन, युवा चेत भएका व्यक्तिहरू चाहिँ राजनीतिमा आउनुपर्छ भनिएको थियो।
हजुर हजुर हजुर,
युवाहरूको लागि चाहिँ तपाईँको के छ एजेन्डाहरू?
युवाहरूको लागि छ यो अब त्यही रोजगारी, IT सम्बन्धी नै बढी छ।
प्रविधिका क्षेत्रमा चाहिँ तपाईँले चाहिँ त्यहाँ त्यो ठाउँलाई चाहिँ विकास गर्न सक्ने आधारहरू
आधारहरू उद्योगहरूको नै बढी। अब त्यहाँ गर्नुपर्ने कामहरू भनेको उद्योग सिर्जना गर्नुपर्ने
कैलाली क्षेत्र नम्बर 1 मा उद्योगहरूको आवश्यकता छ।
आवश्यकता छ।
जस्तै
खुल्ला भन्सारलाई अहिले अगाडि हामीले यो क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने छ। जो पहिला भएको क्वारेन्टाइनलाई पुनर्स्थापना गर्नुपर्ने, क्वारेन्टाइन पुनर्स्थापना बन्द अवस्थामा छ।
अहिले बन्द अवस्थामा छैन त्यहाँ।
क्वारेन्टाइन पुनर्स्थापना र यो चिसापानीदेखि अछाम जोडिने जुन पहाडी राजमार्ग छ, त्यो राजमार्ग बन्ने बित्तिकै व्यापारिक हब बन्छ टिकापुर। टिकापुर
अछाम, सुर्खेत हुँदै चिसापानी, दैलेख लगायतको ठाउँ त्यो एकदम छोटो दूरी हुन्छ होइन?
हजुर, दैलेख यता छोटो दूरी। भाडाको हिसाबले यो हाम्रो ट्रक भाडा जो ज्याला हुन्छ त्यसमा 11-12 हजारको अन्तर हुन्छ। त्यो हिसाबले पनि समग्रमा व्यवसायीहरू र उपभोक्तालाई नै अलिकति सहज पर्छ यो कुराले।
के छ त्यो त्यहाँ बाटोको अवस्था तपाईँलाई थाहा छ अहिले?
अहिले 11 किलोमिटर जति हाराहारी त्यो चाहिँ अहिले कच्ची बाटो छ, त्यसलाई बन्ने प्रक्रियामा छ,
अझै छुन सकेका छैन अछामसम्मलाई त्यो बाटोले।
बाटो छुन सकेका छैन। यो अलिकति त्यही राजनीतिक दलहरूकै कारणले गर्दा हो। यसलाई चिरफार गर्नुपर्छ,
राजनीतिक दलले चाहिँ सिन्डिकेट बनायो क्या त्यो ठाउँलाई होइन, बिर्ता जस्तो गरे।
सिन्डिकेट बना। हजुर, आफ्नो रोटी
टिकापुर त प्लानिङ सिटी हो नि राजेन्द्रजी।
यो पहिल्यै बनी बनाऊ, यो एक हिसाब भनौँ न प्रकृतिले वरदान दिएको ठाउँ हो यसलाई।
ठाउँ हो। खड्गबहादुर सिंहको ठुलो योगदान रह्यो, उहाँले चाहिँ होइन सडक संरचनाहरूदेखि लिएर त्यहाँको कस्तो सिटी बन्ने टाउन प्लानिङ राम्रो गरिदिनु भयो होइन।
हजुर,
तर आज चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यो टाउनको स्थिति हेर्ने हो भने त्यसमा अलिकति मात्रै एक इट्टा थपिदिएको भए राम्रो बन्थ्यो क्या त्यो ठाउँ।
खड्गबहादुर सिंहको जुन एउटा प्लानिङ र बाँकी अब जनताहरूले जुन त्यो देख्नुपर्ने चाहिराखेको जुन एउटा टिकापुर छ, त्यो अब राजेन्द्र शाहीको टाउकोमा आएको छ। म त्यसलाई अहिले बोलेर भन्दा पनि गरेर देखाउँछु, त्यो भोलिको रिजल्टले हेर्नेछ यो कुरा।
सक्नुहुन्छ तपाईँ राजेन्द्र शाहीजी टिकापुर बनाउन सक्नुहुन्छ?
एकदम ढुक्कसँग सक्छु, मेरो एकदम सक्छु मैले।
टिकापुरको समाजलाई मिलाउन सक्नुहुन्छ? आज विभाजित छ समाज टिकापुरमा, हेर्नुहोस् त, राजनैतिक रोटी सेक्नलाई चाहिँ तिनै राजनैतिक दलले चाहिँ विभाजन गरिदिएका छन् समाजलाई।
हो, यो कसैले कसैले घरका कुरा गरेर, कसैले एउटा एकतर्फी समाजको कुरा गरेर, कसैले केही गरेर त्यो एक हिसाबले आफ्नो रोजीरोटी जोगाउनका लागि त्यो गरिराखेको अवस्था हो। यो समग्र रूपमा अब मान्छेहरूले बुझिसकेका छन्। समाज यो हाम्रो अहिले यो जाति भाषा धर्म संस्कृति भन्दा पनि सबै बहुजाति भाषा धर्म यो हाम्रो मिलेर बसेको समाज छ।
मिलेर बसेको समाज थियो क्या, थारू समुदाय मिल्या थियो त्यहाँ, पहाडी समुदाय मिल्या थियो होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीका मान्छेहरू बस्छन् त्यहाँ होइन। कुनै न कुनै तौरले चाहिँ व्यापार व्यवसायका हिसाबले होइन घरबासै लिएर चाहिँ त्यहाँ बस्ने धेरै मानिसहरू छन् क्या होइन। तर उनीहरूलाई चाहिँ उनीहरूको सहअस्तित्वलाई चाहिँ सहिष्णुतालाई चाहिँ विखण्डन गरियो क्या कुनै बेला, त्यसलाई कसरी मिलाउनुहुन्छ तपाईँ?
हजुर, यो पुरानो राजनीतिक दलहरूले त्यहाँका केही मान्छेहरूलाई प्रयोग गरेका थिए। ती प्रयोग भएका मान्छेहरूलाई त्यति सबै कुरा जानकार नभएर पनि हुनसक्छ सायद, मलाई लाग्छ त्यो कुरा प्रयोग भए।
जानकारी नभई नभई पनि प्रयोग गरिएका छन् धेरै मान्छेहरू चाहिँ।
लोभ लालचमा फसाइयो मान्छेलाई, लोभ लालचमा फसेर कोही आफूभन्दा
कसैले दारूमा चुट खुवाइयो होला, कसैलाई अलिअलि पैसा दिइयो होइन।
माथिल्लो स्तरको आफूभन्दा ठुलो मान्छे ठानियो त्यहाँको मान्छेले, त्यहाँ सल्लाह दियो हो
नेता भनेको त भयङ्कर ठुलो हो होइन, यसलाई चाहिँ पाउ छुनुपर्छ, माला हाल्नुपर्छ भन्ने थियो क्या अहिले पनि समाजमा।
त्यो अब रहेन, त्यो हुँदैन।
त्यस्तो हो र नेता?
जनतासम्म होइन, जनताको घर घरमा, जनताको घर घरमा अहिले पनि छ, भोलि पनि छ।
राजेन्द्र शाही पनि त्यही नेता हो। भोलि नेता भएर गयो भने तपाईँलाई भेट्नै गाह्रो होला नि मान्छेलाई।
म उम्मेदवार यो हिसाबले जनताको, आज म पनि जनता हो, जनता भनेको मेरो उम्मेदवार, म जनताको उम्मेदवार, जनताले मलाई तपाईँले
राजनीतिक कर्मी भने त सर्भेन्ट हो क्या होइन, ऊ त जनताको सेवक हो नि।
हजुर
तर यसलाई चाहिँ अपव्याख्या गरियो क्या आज, नेता भनेपछि ठुलो बनाइयो क्या समाजमा।
हजुर
अनि राजेन्द्र शाहीलाई पनि भोलि भेट्नै गाह्रो हुन्छ कि त्यहाँ जितेर गएपछि।
होइन, म चाहिँ भोलिएन्टरको हिसाबले काम गर्छु। म अहिले पनि केही कामहरू गरिराखेको छु, त्यही अब थुप्रै अब त्यहाँको जनताहरूले बुझ्नु भएको छ, अब त्यहाँका केही व्यवसायी साथीभाइहरूले पनि बुझ्नु भएको छ। अब व्यवसायी साथीभाइहरूका जुन पीडाहरू छन् ती पनि अब राजेन्द्र शाहीले सुन्नेछ, सुनेको छ अहिलेसम्म।
टिकापुरमा चाहिँ गाह्रो छ हेर्नुहोस् व्यापार व्यवसाय पनि होइन।
अहिले त्यही बाटोको कुरा, त्यही भन्सारको कुराले गर्दा गाह्रो हो, यो धेरै समय गाह्रो हुने अवस्था छैन। त्यो राजेन्द्र शाहीले छिट्टै नै यसलाई समाधान गर्छ।
तपाईँले कुनै बेला चाहिँ कोरोना कालमा राम्रो काम गर्नुभएको थियो क्या टिकापुरमा होइन, त्यहाँ खाना बाँड्नेहरूदेखि लिएर चाहिँ होइन, त्यो कोरोनाका बिरामीहरूलाई चाहिँ होइन त्यो अस्पतालमै गएर भेट्नेदेखि लिएर उनीहरूलाई सहयोग गर्नेदेखि लिएर राम्रो काम गर्नुभएको थियो। त्यस बेला पनि राम्रो इन्सपायर चाहिँ त्यहाँको नागरिकहरू भएका थिए होइन।
हजुर, त्यो बेलामा अवस्था नै त्यस्तै थियो त्यहाँको। अब पहिला ज्यान जोगियो, पहिला मान्छे बाँच्यो भने त्यसपछि अरू बाँकी कुराहरू व्यापार गरौँला, व्यवसाय गरौँला, भोलि राजनीति गरौँला, अरू अरू कुराहरू गरौँला।
तपाईँले आफू व्यापार गर्दै गर्दा पनि त्यहाँबाट पनि पैसा, सर्टेन पैसा चाहिँ जोगाएर चाहिँ समाजसेवातर्फ काम गर्नुभएको थियो होइन।
हो, मैले
चिन्छन् तपाईँलाई त्यसरी त्यहाँका नागरिकले?
समग्र रूपमा मैले व्यवसायलाई नै धरपमै राख्ने गरी भोलि फेरि मान्छे बाँच्यो, मानव जीवन रह्यो भने फेरि जोडौँला।
काम गर्नु
यो सम्पत्ति भन्ने कुरा जोड्ने कुरा हो।
हो हो
पहिला मान्छे बाँच्नु पर्यो, समाज बाँचौँ, भोलि त्यहाँको दाजुभाइहरू बाँचौँ। मैले सक्ने सम्मको सानो सहयोग गरेको
हो। हजारौँ व्यक्तिहरूलाई चाहिँ तपाईँले खाना खुवाउनु भयो क्या त्यो बेला होइन, कैलालीका धेरै ठाउँमा घुम्नुभयो।
हो। त्यो बेला हामीले सुरुवात टिकापुरबाट गरे हो, जो अब ग्यास सिलिन्डरको कुराहरू पनि र त्यो खाद्यान्नको कुरा, अरू बाँकी समग्र एम्बुलेन्सका कुरा, गाडी घोडाका कुरा, त्यो चाहिँ सुरुवात चाहिँ समग्र रूपमा अब सबै अब साथीभाइको सल्लाह अनुसार अब मेरो सहकार्यमा अगाडि बढेका थियौँ हामी सबै साथी।
हो, केही समय म पनि त्यहाँ इन्भल्भमेन्ट हुन पाएको थिएँ क्या। तपाईँको मैले काम देखेर होइन, तपाईँले गरेको त्यो समाजसेवाको काम देखेर धेरै व्यक्तिहरूलाई चाहिँ होइन राम्रो प्रेरणा मिलेको थियो होइन। कतिपयलाई जलन पनि भएको थियो होइन।
हजुर,
त्यो एउटा समाजको एउटा मनोदशाको कुरा हो, त्यो हेर्ने दृष्टिको कुरा हो होइन।
हो, त्यो त्यहाँबाट जोडिएको कुराले यता पूर्वमा पनि, यताबाट हजुरको सहकार्यबाट यता पनि गयो, जुन अब त्यो बाढी पहिरोको बेला त्यसपछि हो, त्यसपछि मान्छेहरूले पनि सिके फेरि केही कुरा।
हो हो, हामी सिन्धुपाल्चोक लगायतका ठाउँहरूमा धेरै ठाउँमा चाहिँ सहयोग भयो।
अब मान्छेलाई त यहाँ समस्यामा पारेर बन्धनमा राखेर पो राजनीतिक दलहरूले समस्या हो नि त, होइन?
केही दलका नेताहरू त्यहाँ छन् होइन, मलाई लाग्छ नेपाली कङ्ग्रेसबाट कुनै एउटा चौधरी समुदायकै क्यान्डिडेट हुनुहुन्छ होइन, अनि यतापट्टि नेकपा एमालेमा एकजना के नेउपानेजी हुनुहुन्छ होइन, त्यसपछि अरू अरू पनि स्वतन्त्रहरू छन्।
हजुर हजुर,
कतिपय त्यहाँ समाजसँग नबिच्ने टिकट लगेर मात्रै गएका पनि उम्मेदवारहरू छन् होइन। त्यो टिकापुरको जनताले बुझ्या पनि छ होइन, घुम्दै फिर्दै गएका छन्।
घुम्दै फिर्दै जाने मान्छेहरूलाई टिकापुरले राम्रैसँग चिनेको छ, बुझेको छ। टिकापुर अब कसैको यो आश्वासनमा, कसैको लालचमा फस्दैन।
तपाईँ त त्यहीँ बस्नुहुन्छ होइन, टिकापुरमै हो बस्ने तपाईँ थायी रूपमा?
म एकदमै थायी रूपमा टिकापुर, मैले भोलि बिहान टिकापुरको मेरो एजेन्डा मैले यहाँ संसद भवनमा, मैले सिंहदरबारमा, मैले प्रधानमन्त्री कार्यालयमा पुर्याएन भने मेरो त्यहीँ घर छ, त्यहीँ मेरो 5-7 वटा उद्योगहरू छन्। मजाले एकल फोन उठेन भने त्यहीँ मेरो उद्योगहरूमा गएर मजाले मेरो कुरा सुन्नु भएन, मेरो फोन उठाउनु भएन भन्ने अधिकार प्रत्येक नागरिकलाई छ, त्यहाँको प्रत्येक जनतालाई छ।
एउटा कुरा राजेन्द्रजी, अब चाहिँ टिकापुर सम्भावना पुगेको ठाउँ है, त्यसको नेचर ब्युटीलाई चाहिँ सबैले बेचेर खाए, त्यसलाई चाहिँ के गरे भने चुनावी नारा बनाए।
हजुर हजुर हजुर
मलाई त यति त्यो ठाउँको बारेमा मलाई थाहा छ, जब जब चुनाव आउँछ तब तब त्यो फिता लगेर चाहिँ विमानस्थलमा आउँछन् क्या त्यहाँ पुराना पुराना नेताहरू, मैले हेरिरहेको छु होइन।
हजुर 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 हजुर
अब अस्ति एकजना मेयर त्यहाँ के डगौरा अहिले फरक पार्टीबाट उठ्नु भएको छ, रामलाल डगौरा।
रामलाल डगौरा। हजुर
अब उनले केही समयसम्म त स्ट्यान्ड गरे, 2-4 दिन धुलो उडाए, अहिले प्लेन छैन त्यहाँ, होइन?
हजुर, उहाँको छैन। अब त्यहाँ चाहिँ हजुर नाप्छन् होला।
फेरि नाप्छन् होला तिनले फेरि गएर त्यहाँ, होइन, आउँछ होला भनेर, होइन?
अहिले पनि उहाँको कार्यकालमा चाहिँ 1.5 वर्ष कार्यकाल थियो। मैले उहाँको यो चाहिँ कुनै आरोप लगाउन खोजेको होइन मैले, तर उहाँको जनमतको कदर गर्नुपर्छ।
उनको काम त खासै त्यहाँ राम्रो देखिएन, होइन? उनको कामै देखिएन। जस्तो हिजो रेशम चौधरीले बनाएको पार्टी आज 10 ठाउँ चिरा भयो क्या त्यहाँ, होइन?
भयो। अहिले पनि 1.5 वर्ष उहाँको कार्यकाल छ नि त। खासमा विकास गर्ने हो भने त्योभन्दा ठुलो सायद ठाउँ अर्को कुनै पाइन्न। यहाँ चाहिँ हजुर
यति महत्त्वकांक्षा पलायो कि होइन, ओहो यो त हुँदो रहेछ। तर रेशम चौधरीको त्याग योगदान होइन, त्यो त फरक छ नि त फेरि।
हजुर फरक छ। रेशम चौधरी नितान्त रूपमा आजको दिनमा मैले राजनीतिक दलहरूबाटै रेशम चौधरीलाई प्रयोग गरिएको हो। त्यहाँ त्यो अहिले फेरि मैले यसरी कुरा गर्दै गर्दाखेरि फेरि त्यहाँ जातीय भेदीका कुराहरू आउन सक्छन्। त्यो नभइकन नितान्त रूपमा एउटा व्यक्तिगत हिसाबले रेशम चौधरी चाहिँ राम्रो मान्छे हो।
अब यसो छ क्या, रेशम चौधरीको पनि मुद्दा के हो भने यो सबैले पाउँछन्। हिजो चाहिँ धेरैले आममाफी पाएका छन् राष्ट्रपतिबाट, होइन?
हजुर हजुर हजुर
आज रेशम चौधरीले पाए। व्याख्या यो न हो, आरोप चाहिँ उनलाई लागेको थियो, जेल सजाय काटिरहेका थिए, यदि चाहिँ भोलि आममाफी दियो भने के हुने भन्ने कानुनी प्रोभिजन चाहिँ त्यो सर्वोच्चले व्याख्या गर्ला भोलि, होइन?
हजुर हजुर
आममाफी दिइसकेपछि, सफाया दिइसके पछाडि त होइन, त्यसपछिको व्याख्या के हुने, उम्मेदवार बन्न पाउने कि नपाउने व्याख्या थिएन अहिलेसम्म, सर्वोच्चले गर्ला त्यो, होइन?
हजुर हजुर हजुर
त्यो एउटा पाटो होला। तर आज चाहिँ जनताले दिएको म्यान्डेट पुरा नगरेर कोही क्यान्डिडेट बने, कोही टिकट पाएर चाहिँ टिकापुरको बासिन्दा हुँ भन्दै हिँडे, होइन?
हजुर हजुर
तपाईँ त्यहीँ बस्नु भएको छ, तपाईँ त्यहाँकै बासिन्दा हो, लोकालिटी हो, त्यहाँको टिकापुर वीरत्व उद्यान थाहा छ होइन तपाईँलाई?
हजुर हजुर छ, एकदमै एकदमै बहुत स्वर्ग, बहुत ठुलो सम्भावना भयो एकदमै।
पार्क थाहा छ, वीरेन्द्र राजाले विश्राम गरेको ठाउँ होइन, त्यहाँ गएर केही रात बिताएको ठाउँ,
हजुर हजुर
नेपालकै सबैभन्दा ठुलो उद्यान हो त्यो, होइन?
हजुर हजुर
तर आज त्यही टिकापुर पार्कको अवस्था पनि यसो हेर्दा कहिलेकाहीँ लाग्छ, त्यहाँ त लाखौँ हजारौँ पर्यटकहरू ओहोर दोहोर गरिरहनु पर्ने हो नि त, तर सकिएन क्या।
हजुर हजुर। टिकापुरको लागि रेशम चौधरी जस्तो मान्छे चाहिनुपर्ने मान्छे हो। उहाँलाई विभिन्न किसिमका आलोचना जुन किसिमको उहाँले थेग्नुभयो, भोग्नुभयो, त्यो राजनीतिक उहाँ चाहिँ एउटा सञ्जालभित्र छिर्नुभयो, उहाँलाई राजनीतिक चपेटाभित्र पर्नुभयो।
केही उहाँका प्रवृत्ति पनि थिए होला होइन?
कुनै पार्टीको कुनै एउटा दलको उहाँ चाहिँ चपेटामा परेर उहाँ चाहिँ फस्नुभयो। खासमा टिकापुरको लागि चाहिने रेशम चौधरी मान्छे टिकापुरको लागि चाहिने मान्छे हो, तर उहाँलाई बन्देज गराइयो, पछि पारियो, किनकि त्यो वरिपरि समग्र रूपमा अरू ठाउँको मान्छेहरूले अरू ठाउँको यो विकासको लागि अरू ठाउँको यो बजारीकरण ठुलो, त्यो अलि ठुलो भइहाल्छ कि यहाँको हाम्रो बजार फेरि टिकापुरमै गएर हामी फेरि पलायन हुन्छौँ कि भन्ने खालको रेशम चौधरीले केही गर्न सक्छन् कि भन्ने हिसाबले।
त्यहाँका केही नेताहरूले रेशम चौधरीलाई चाहिँ आफ्नो के अरे भनौँ न अप्ठ्यारो ठाने, तर उनीहरूलाई च्यालेन्ज दिनका निम्ति आज धेरै मान्छेहरू जन्मिसके फेरि, होइन?
हजुर हो, त्यो चाहिँ आज नेता कसरी भए भन्ने कुरालाई पनि जोड गर्दाखेरि हिजोको दिनमा अब त्यही केही हिसाबले त अब श्रेय लिनका लागि रेशम चौधरी नै होला। अहिले अब उसलाई दुरुपयोग गरेर जसले जसरी जे जे आफ्नो रोटी सेकाउन खोजिरहेका छन्।
अहिले त रेशम चौधरीकै पार्टीका पनि पुराना त 10 ठाउँमा होला होइन उम्मेदवारहरू, घर घर उम्मेदवार 9 जना छन् त्यही पार्टीका।
अहिले ल हेर्दाखेरि नौजना उम्मेदवार हुनुहुन्छ। हजुर, त्यही पार्टी भनौँ, अब नेपाली काङ्ग्रेसलाई पनि छुट्टै हिसाबले राख्न मिल्दैन, किनकि उहाँ पनि अब भूमिगतै भएर आउनुभएको हो। भूमिगत भन्नाले पहिला अर्को पार्टीमा हुनुहुन्थ्यो, अहिले अर्को पार्टीको टिकट ल्याएर फेरि केही समय काङ्ग्रेसमा आउनुभयो। अब त्यो हिसाबले
एउटा सोझो समुदाय छ चौधरी समुदाय, त्यहाँको होइन, त्यहाँको भूमिपुत्र हो होइन, आदिवासी हो।
हजुर यो 2030 2007 सालदेखि यता एकदमै नितान्त दुःख पीडाहरू भोगेर अगाडि बढेको समुदाय हो। 2030देखि 2040 सालसम्म 10 वर्षको त्यो जुन सङ्घर्ष गर्नुभयो उहाँहरूले, त्यो बेला मलेरिया दुनियाँ अनेक उयोहरू हुन्थ्यो हो मान्छे।
सिकल सेलदेखि लिएर धेरै औलोहरू होइन,
हजुर हजुर, त्यो बेला अब अहिलेको जस्तो सेवा सुविधा केही पनि थिएन, झाडी फाँडेर बस्नुपर्ने अवस्था। त्यो बेलामा उहाँहरूले बहुत धेरै दुःख सङ्घर्ष एकदम एकदम हो।
प्रकृतिसँग उहाँको पैठो चलिरह्यो त्यो समुदायको चाहिँ होइन, आत्मसङ्घर्ष गर्नु पर्यो।
त्यही सङ्घर्षको कुराले गर्दा नै अहिले भूमिपुत्र भनिराख्नु भएको छ, वास्तवमा भूमिपुत्र नै हो उहाँहरू।
तर अब त्यो समुदायको चाहिँ सपनाहरू बेचेर केन्द्रमा आए धेरै नेताहरू, नेत्रीहरू पनि आए होइन, तर अवस्था उस्तै रह्यो।
हजुर,
हेर्नुहोस् त त्यहाँका जनताहरूका
कसैले सुनिदिएन आफ्नो।
पार्टी बनाए, लोग्ने स्वास्नी लडे होइन, आज पार्टी गराउँदाखेरि भएका साथीभाइहरू पनि फरक फरक किताबमा उभिए भन्दा सपना त देखाइए, तर सपना चाहिँ आत्मस्वार्थ केन्द्रित ढङ्गले चाहिँ उनीहरूका सपनामाथि कुठाराघात भयो क्या त्यो समुदायमाथि।
हजुर, फरक पऱ्यो। हजुर, जनताले दिएको विश्वास, जनताले दिएको मतको दुरुपयोग भएको छ।
तिनै डगौराले आफ्नो कार्यकाल छोडेर चाहिँ अब फेरि यता निर्वाचन होमिनु पर्यो होइन। आज प्रमुख विहीन छ नगरपालिका, प्रमुख पनि छैन, उपप्रमुख पनि छैन, मुद्दा छैन उपप्रमुखलाई।
एकदमै एकदमै हजुर,
यस्तो विडम्बना हेर्नुहोस् त टिकापुरको आज।
हजुर।
अब यो कुरालाई जनताले बुझिसक्नु भएको छ। यसपछि अब झुक्किनुहुन्न, यसपछि कसैको लालचमा कसैले झुटो आश्वासनमा फस्नुहुन्न। अब चाहिँ जनताले बुझिसक्नु भएको छ। त्यसको विकल्प भनेको राजेन्द्र शाही नितान्त रूपमा म दलभन्दा माथि उठेर मेरो चुनाव चिन्ह अनार हो।
तपाईँको चुनाव चिन्ह अनार।
हजुर, यो अब अनार चुनाव चिन्ह जसरी मिलेर बसेको दानाहरू छ, दानाभित्र सानसानो दाना, त्यो मिलेर बसेको दाना जसरी नै समग्र रूपमा हाम्रो समुदाय मिलेर बस्नुपर्छ। यो मिलेर बसेको समुदायलाई अनेक लालचनाहरू लगाएर यसलाई चाहिँ भाँड्नेतिर लाग्नु हुँदैन, एक भएर जोडिनुपर्छ भन्ने हिसाबले मैले अनार दाना चुनाव चिन्ह रोजेको हुँ।
टिकापुर पार्क जो छ नि, त्यसलाई चाहिँ हजारौँ पर्यटकहरूको फ्लो गराउने केही एजेन्डाहरू छ तपाईँसँग चाहिँ कसरी चाहिँ होमवर्क गर्नुभएको छ?
हजुर, छ हजुर। यसमा बिल्कुल एग्रो टुरिज्मलाई जोडेर लिने हो भने हाम्रो कैलाली क्षेत्र नम्बर 1 कृषिका लागि एकदमै हब ठाउँ हो, कृषिका लागि सबभन्दा धेरै सम्भावना बोकेको यसमा भजनी 6 र 8 पर्छ।
जस्तो कुन कुन क्षेत्र पऱ्यो ती चाहिँ? कैलाली 1,
भजनी 6 र भजनी समग्र रूपमा सबै कृषियोग्य ठाउँ नै हो।
जोशीपुर हुँदै त्यहाँ यता सत्यनारायणपुर होइन, टिकापुर
जोशीपुर 7वटा, हजुर, टिकापुर पालिका पुरै पऱ्यो, जोशीपुर गाउँपालिकाको 5वटा वडा पर्छ
क्षेत्र नम्बर 1 मा
क्षेत्र नम्बर 1। हजुर,
कस्तो कस्तो समुदायको बसोबास छ त्यहाँ?
त्यहाँ अब थारू, मुस्लिम, अरू बाँकी पहाडीहरू त्यही
पहाडी सम्पन्न छैनन् होइन, त्यहाँ पनि विपन्नता बढी छ होइन, पर्सेन्टेजको हिसाबले गरिब छन्।
गरिब छन्। यो राजनीतिक कारणले गरिब ठाउँको हिसाबले धनी हुनुहुन्छ उहाँहरू, सबै छ, तर त्यहाँको जुन व्यवस्थापनको कुरा छ, व्यवस्थापनको कारणले उहाँहरू पछि पर्नु भएको छ।
सुख सम्पन्न ठाउँ हो त्यो, सुगम ठाउँ हो।
प्रत्येक व्यक्तिले त्यो सबै कुरा चेन्ज गर्न नसक्ने अवस्था भएको हुनाले मलाई राज्यसँग लड्नका लागि उहाँहरूले पठाउनु भएको हो। म त्यसको प्रतिनिधित्व गरेर अगाडि आएको
तपाईँलाई दबाब हो त्यहाँ उम्मेदवार बन्नु पऱ्यो भनेर नागरिकहरूको, कि तपाईँको आफ्नो महत्त्वाकांक्षा हो?
एकदमै भित्र छ। हजुर, होइन, मेरो त्यहाँ जनताले जुन खेपेको एउटा समस्या छ, झेलेको समस्या छ, त्यो समस्यालाई समाधान गर्नका लागि तपाईँ चाहिँ त्यो मान्छे गएर बोलिदिनुपर्छ भन्ने हिसाबले म अगाडि बढेको।
एउटा कुरा छ क्या, जस्तो राजेन्द्रजी त्यो ठाउँमा चाहिँ 6 महिना 7 महिना कैलाली घर बस्ने होइन, 5-6 महिना चाहिँ इन्डिया जाने कमाउने भारतको आश्रयमा छन् होइन।
हजुर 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 हजुर
छोराछोरीलाई मिठो मसिनो खुवाएर चाहिँ आफ्नै के अरे सानो झुप्रोमा छाप्रोमा बसेर चाहिँ पढाउँ नजिकको स्कुल विद्यालय भन्ने चाहिँ उनीहरूको चाहना छ।
हजुर
सरकारीभन्दा अझ बोर्डिङ आकर्षित छ। सरकारी अब स्कुलहरूको अवस्था धराशय बनाइएको छ क्या होइन।
हजुर।
तिनै सरकारीलाई पनि राम्रोसँग प्रमोट गर्ने हो भने शिक्षामा पनि विभेद कम हुन्थ्यो नि त। यतापट्टि किन ध्यान गएन क्या राजनीतिक दलको?
यो उहाँहरूले टिकापुरलाई एउटा प्रयोगको हिसाबले लिनुभयो। उहाँले टिकापुरको मतलाई बाहिर प्रयोग गर्नुभयो, टिकापुरको विषयमा बोल्नु भएन। यो अहिले स्पष्ट सबै ठाउँमा देखिएकै कुरा छ, मैले यो कसैलाई आरोप लगाउनु पर्ने कुरा छैन। टिकापुरमा सबभन्दा धेरै हाम्रो सम्भावना भनेको त्यही कृषि एग्रो टुरिज्म हो। एग्रो टुरिज्मलाई हामीले अगाडि लिन सक्यौँ भने हामी अब टिकापुरको जनताले
सबै नागरिकले रोजगारी पाउने वातावरण बन्न सक्छ टिकापुर भोलि त्यो क्षेत्रमा, क्षेत्र नम्बर 1 मा।
एकदमै बन्छ हो, एकदमै हो। मान्छे काम गर्नु पर्दैन त्यहाँको मान्छेले। अब मान्छेले इमान बेच्दैन, अब मान्छेले उत्पादन बेच्छ, अब इमान बेच्नु परेन।
कतिसँग जग्गा नहोला के होला होइन।
सबैसँग छ हजुर। नभएकोसँग हामीले एउटा त्यो सङ्गठन निर्माण गरेका छौँ। त्यो यो हामीले कृषि सम्बन्धीकै कामहरू छ, यो मिलेर गर्ने कृषि छ, एउटा सामूहिक खेती छ।
सामूहिक खेती प्रणालीमा
जग्गा नभएको मान्छेलाई विकल्पमा त्यो हुन्छ। यो पैसा यो कुराहरूले अभावमा मान्छेहरूले कसैले त्यहाँ इन्डिया जानु पनि पर्ने अवस्था रहँदैन, विदेश जानुपर्ने अवस्था पनि रहँदैन। त्यहीँ थुप्रै सम्भावनाहरू छ। हामीले एग्रो टुरिज्मलाई मात्रै जोडेर गर्दाखेरि त्यहाँ उत्पादनलाई बेच्यो भने पुग्छ। उत्पादनलाई बेच्नका लागि अहिले जो बिचौलिया एउटा माध्यम बनेको छ, त्यो अब यो राजनीतिक दलहरू बाहिर निस्क्यो भने त्यसपछि सबै कुराहरू त्यहाँ मिल्छ।
स्वतन्त्र उम्मेद्वारलाई काम गर्न कतिको गाह्रो छ, सजिलो कतिको छ?
एकदमै सजिलो हजुर। जनता साथमा हुन्छ, जनता साथमा भयो भने सबै कुरा सजिलो छ। योभन्दा अगाडि देखिएकै पनि छ सबै कुरा। मेरो कसै न गठबन्धनसँग सरोकार हुन्छ, न त मेरो कुनै भनौँ न यो दलको सिन्डिकेटभन्दा बाहिर भएँ हजुर।
दलको सिन्डिकेट हुने भयो होइन, हस्तक्षेप कसैको पनि हुँदैन, स्वतन्त्र हुने भयो होइन।
मलाई बहुमतको आवश्यकता पनि परेन, केही पनि भएन। मसँग साथमा जनता हुन्छ, मैले जनताको आवाज बोल्ने हो। मलाई कसैको व्हिप लाग्दैन, पार्टीको व्हिप लाग्ला, यो लाग्ला त्यो लाग्ला भन्ने हुन्न, मेरो जनताको आवाज बोल्ने हो।
कतै हतार त गर्नु भएन राजनीतिमा हाम फाल्न?
होइन, मैले ढिलो गरेँ हजुर, अलिकति ढिलो भयो।
ढिलो गर्नुभयो।
अलिकति ढिलो गरेकै भएर टिकापुरको जनताले दुःख पायो।
टिकापुर त जनप्रतिनिधि विहीन बन्यो नि कति वर्ष त होइन, पछि जनप्रतिनिधि पायो त्यो मान्छे फर्केरै गएनन् त्यहाँ।
बस पहिला रेशम चौधरी गएन, पहिला रेशम चौधरीले
जसलाई टिकापुर बनाउनु नै थिएन, जसलाई टिकापुरको माया नै थिएन, त्यस्तो प्रतिनिधि पायो क्या टिकापुरले, होइन?
पायो,
टिकापुरमै बसेको छ, त्यसकै माटोमा भिजेको मान्छे चाहिँ अझैसम्म टिकापुरले पाउन सकेको छैन है।
अहिले छैन।
अहिले म देख्दैछु अहिलेका दलका उम्मेदवार पनि कता कता बस्ने बाहिरैबाट गएका छन् होइन धेरै।
सम्भावना धेरै बाहिरै छ अहिले। त्यो भागाभागको स्थिति हो त्यो भनेको। अब टिकापुरको जनताले बुझिसकेका छन् त्यो। फेरि अब जनताले अब त्यहाँ भनौँ न उहाँहरूको आफ्नो आफ्नो एउटा शैली होला। अहिले कसैलाई यसो लोभ लालच देखाउने, अब लोभ लालचमा पर्नेवाला छैनन्।
पैसाले त अब त पैसाले चाहिँ मतदाता किन्न सकिन्न भन्ने कुरा त यो दृष्टान्तले देखाइसकेको छ, किनभने अब व्यक्ति छनौट गर्ने बेला भयो क्या यो चाहिँ।
हो, क्षेत्र नम्बर 1 को जनताले इमान बेच्नेवाला छैनन्।
पैसा खान्छन् होला तर चाहिँ म चाहिँ चिनेकै व्यक्तिमा हाल्छन्।
हो, अब उत्पादन बेच्छन्। हजुर हजुर, उत्पादन बेच्छन्, इमान बेच्दैनन्। अब भोलि उहाँहरूले आफ्नो आउने पुस्ताको भविष्य पनि हेर्नुभएको छ। अहिले जति दुःख कष्ट भोग्नुपर्ने त्यो सबै भोगिसक्नुभयो। अब हामीले टिकापुरलाई जुन जो पार्कको कुरा गऱ्यौँ हामीले, पार्कसँग त्यहाँ जोडिने जुन एउटा भोलि होमस्टेका कुराहरू छन्।
प्रत्येक दिन हजारौँ जनाको फ्लो हुनुपर्ने ठाउँ हो क्या त्यो चाहिँ, होइन?
हजुर,
कसैको ध्यान छैन।
उदाहरणको लागि त्यो एउटा सानो हाम्रो बनाना रिसोर्टलाई पनि हेर्न सकिन्छ। त्यहाँ एक्सेसको हिसाबले जाने हो भने त्यहाँ जस्तो अब ठाउँ तल जुन एउटा क्वारेन्टाइनको व्यवस्था भइदिने बित्तिकै खुल्ला, हाम्रो त सत्ती भन्सार खुल्ला नाका हो, खबरवाला भन्सार, यसलाई यो रोडको अलिकति व्यवस्था मिलाइदिने हो भने सबै कुराहरू राम्रो हुन्छ।
हो।
अहिले पनि लगभग लगभग चलिसकेको छ। यसो हेर्दाखेरि इन्डियन नम्बर प्लेटका गाडीहरू पनि अलिअलि बढ्दै गरेको छ। अलिअलि सानो सानो यो बिचमा हामीले पनि केही पहल गरेका थियौँ, यो रोड अलिकति छिटो बनिदिनुपर्छ भन्ने हिसाबले पनि अब यो 2079 सालमा बनिसक्नुपर्ने रोड हो। अब यो त्यही राजनीतिक दलहरूको माथिबाट आदेश जाने हुन्छ त्यहाँ, त्यो आदेश जाने, ठेकदारले यता आदेश माग्ने, आदेश यताबाट दिने कारणले गर्दा हाम्रो समग्र रूपमा त्यहाँको विकास अलिकति ढिलो भएको हो। अब त्यो सम्पूर्ण नेतृत्व राजेन्द्र शाहीले लिन्छ र आवाज अब जनताले भोलि सबै देखाउँछन् त्यहाँ।
एउटा कुरा राजेन्द्रजी, जस्तो टिकापुर आफैमा बनी बनाऊ सिटी हो, हामीले बहस गरिसक्यौँ होइन, छलफल गऱ्यौँ।
हजुर हजुर
टिकापुर उद्यान बृहत उद्यान हो, छलफल गऱ्यौँ।
हजुर
बनानाको हब नै हो त्यहाँ होइन, कालो हमालजीहरू, राजेश होइन, राजेन्द्र हमालहरू कतिले चाहिँ त्यहाँ राम्रै काम गर्नुभएको छ।
हजुर हजुर हजुर
तर पनि त्यो ठाउँ यसरी परिचित भयो नि आज, दलहरूले चाहिँ गुन्डा पाले होइन, बेरोजगारी बढ्यो, अपराधिक क्रियाकलापमा युवाहरू फसे, ड्रग्समा फसे, लागु औषधमा फसे।
हजुर हजुर हजुर।
आज म टिकापुरमा जान्छु क्या कहिलेकाहीँ, मलाई दुःख लाग्छ त्यहाँ चाहिँ। त्यहाँ चाहिँ सिकाइ क्रियाकलाप हुनुपर्ने ठाउँहरू, IT सेन्टरहरू खुल्ने ठाउँमा रिह्याब सेन्टर खोलेका छन् क्या।
यही राजनीतिक दलहरूको अस्तव्यस्तताको कारणले यो भएको हो।
आज हेर्नुहोस्, मैले टोल टोलमा रिह्याब सेन्टर देखिरहेको छु क्या, त्यसको आवश्यकता हुनु नपर्ने हो नि त त्यस्तो होइन।
हजुर, यो राजनीतिक दलहरूकै कारणले हामीले 10 वर्ष लगभग अभिभावक पाएनौँ।
यो दुःखद होइन,
त्यो हिसाबले विकासको कुरा गर्दाखेरि अभिभावक नहुँदाखेरि जसलाई हामीले नेता बनाएर पठायौँ त्यो काम गर्न सक्ने ठाउँमा त्यहाँको आवाज नपुग्दाखेरि हामीले क्यालकुलेसन गर्दाखेरि समग्र रूपमा 20-30 वर्ष पुरानो हो एकदमै।
यो विडम्बना हो नि त राजेन्द्रजी, हेर्नुहोस् त, यो दुःखद कुरा हो नि। ठाउँ ठाउँमा रिह्याब सेन्टर छ क्या, जहाँ चाहिँ IT centre खोल्नुपर्ने हो नि त होइन।
हजुर,
आज राम्रो एउटा प्रहरी अफिसर चाहिँ जान मान्दैन टिकापुरमा।
अहिले बाहिरको इन्भेस्टरलाई पनि लिनका लागि अलिकति बाहिर माहौल त्यस्तो सोच्नुपर्ने अवस्था आइरहेको छ। त्यो चाहिँ अब छिटै सुधार हुन्छ।
हिजो त्यहाँ त्यही माओवादी थियो, त्यही एमाले थिए, त्यही कङ्ग्रेस थिए, त्यही नागरिक उन्मुक्ति थिए होइन।
अब
अवस्था त जीर्ण भयो नि त, दयनीय भयो नि त त्यहाँ त।
दलहरूले केही पनि गर्न सक्दैनन् भन्ने कुरा त्यही 22-23 गतेको 23 र 24 गतेको आन्दोलनले देखाइसकेको छ। अब दलहरूले के का लागि कुन कुराका लागि अगाडि बढेका छन् भन्ने कुरा अब समग्र रूपमा जनताले बुझिसकेका छन्। टिकापुरको जनताले, कैलाली क्षेत्र नम्बर 1 को जनताले मात्रै होइन, समग्र रूपमा सम्पूर्ण नेपालीले बुझिसकेका छन् भन्ने कुरा जस्तो मलाई लाग्छ।
तपाईँ विजय हुने आधारहरू बताउनुहोस् न त, 1 2 3, तपाईँ किन तपाईँलाई मतदान गर्ने र तपाईँ विजय हुने तपाईँका त्यस्ता आधारहरू के छन्?
मैले त्यहाँको एग्रो टुरिज्मलाई अगाडि बढ्नु छ, त्यहाँको उत्पादनलाई मार्केटसम्म पुर्याउनु छ, बजारीकरण गर्नु छ, त्यो भन्सारलाई फेरि पुनर्स्थापना गर्नु छ, पहाड तराई जोडिने बाटो छिटो बनाउनु छ, बनाएका एजेन्डाहरू छन् त्यसलाई कार्यान्वयन गर्नुपर्नेछ।
त्यो समाजलाई मिलाउनु पर्नेछ। जो मिलेको समाज अहिले भाँड्नतिर लागिरहेका छन्, कोही कुन दलको झन्डा बोकेर हिँड्छ, कोही कुन दलको झन्डा बोकेर हिँड्छ। जनता सधैँ सधैँ स्वतन्त्र छन्, तर तिनीहरूलाई दलको झन्डा भिडाएको छ, दलको ट्याग लगाइएको छ। अब त्यो मान्छेहरूले बुझिसकेका छन्, अब त्यो हुँदैन। हामीले एग्रो टुरिज्मलाई फोकस गर्छौँ, उत्पादन बेच्छौँ, हामीले श्रम बेच्छौँ, इमान बेच्दैनौँ। अब
जाँदा जाँदै टिकापुरवासी मात्र होइन, कैलाली क्षेत्र नम्बर 1 का नागरिकहरूलाई, जनतालाई के छ तपाईँको आग्रह?
पहिलो मलाई मत दिएर विजय गराउनु हुनेछ, अनार चुना चिन्ह छाप लगाएर। त्यसपछि बाँकी कामले गर्ने कुराहरू मैले देखाउनेछु। त्यसको 5 वर्ष
तपाईँ ढुक्क हुनुहुन्छ विजय हुन्छु भनेर?
एकदमै ढुक्क।
चुनाव हो, निर्वाचन हो भने जस्तो नहोला,
जनताले मलाई बुझ्नु भएको छ।
पराजित पनि भइएला,
त्यो फेरि जनताकै सेवा गरेर फेरि अर्कोचोटि आउला, त्यो यो स्वीकार्य छ।
तपाईँलाई हरेक परिणाम स्वीकार्य छ,
यो अवसर जनताले गुमाउनु हुने छैन।
जनताको नजरमा चिरपरिचित हुनुहुन्छ तपाईँ, होइन?
एकदमै हजुर, चिन्छन् एकदम हजुर।
सबैले चिन्छन् त्यो ठाउँमा तपाईँलाई?
व्यापारीहरूको समस्या, व्यापारीहरूको समस्याको समाधान, जनताको समस्याको समाधान, सबैको समस्याको समाधान गर्न सक्ने एउटा मान्छे राजेन्द्र शाही हो भन्ने सबैलाई थाहा छ।
हस्, समयका लागि धन्यवाद तपाईँलाई।
हस् हजुर, धन्यवाद।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा कैलाली क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका राजेन्द्र शाहीसँग उहाँका भिजन के हुन्, मिसन के हुन् र उहाँका चुनावमा जाने एजेन्डाहरू के हुन्, यिनै फेरि फेरि म बहस गऱ्यौँ। आजलाई संवादको समय सकिएको छ। नमस्कार।